प्रतिफल पाउनलाई। कर्मको प्रतिफल पाउनलाई ख्रीष्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ। कर्मको प्रतिफल पाउनलाई। चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, परमेश्वरले ती सब कामहरू ठिक ठिकसँगले न्याय गर्नेछन्। उहाँको अगाडि कुनै मानिसको अनुहार हेरी पक्षपात हुँदैन। न्यायमा निर्दोष निस्कनेले धेरै इनाम पाउनेछन्, दोषीले सजाय पाउँछन्। न्यायमा निर्दोष निस्कनेले धेरै इनाम पाउनेछन्, दोषीले सजाय पाउँछ। कर्मको प्रतिफल पाउनलाई। कोही चाहिँ अपार महिमा पाई रमा।